दर्शकवृन्द नमस्कार। नेकपा एमालेका 20 प्रत्यक्षतर्फ निर्वाचित सांसदको राजीनामा तयार भएको छ। माधव कुमार नेपाल र झलनाथ खनाल पक्षका 20 सांसदमध्ये केही सांसद अझै केपी शर्मा ओलीसँग सहमति गरेर एमालेको एकता कायमै गर्नुपर्ने पक्षमा रहँदा वामदेव गौतमको प्रवेशले सबैजना राजीनामाका लागि अगाडि बढ्न तयार भएका हुन्। नेपाल खनाल समूहका सुरेन्द्र पाण्डे, योगेश भट्टराई र गोकर्ण विष्ट अझै राजीनामाका लागि तयार थिएनन्, तर उनीहरूलाई वामदेव गौतमले कन्भिन्स गरेको बुझिएको छ। तिनैजना नेताको यसअघि बालुवाटार पुगी ओलीसँग भेट गरेर सहमति निर्माणको कसरत समेत भएको थियो, तर नेपाल खनाल समूह छाड्न सकेका थिएनन्। तिनैजनालाई गौतमले भविष्यको राजनीतिक मार्ग समेत प्रश्न पारेपछि सहमत भएका थिए। गौतमले ओलीको बहिर्गमनमा जोड दिएर नयाँ ढङ्गले अगाडि बढ्ने योजना सुनाएका थिए। त्यसपछि तिनैजना नेता सहमत भएको बुझिएको छ। 20 प्रतिशततर्फका र 8 समानुपातिका तर्फबाट नेपाल खनाल समूहका नेताहरू राजीनामा दिन तयार भएका हुन्। उनीहरूको राजीनामापछि 20 सिटमा हुने उपनिर्वाचनमा गठबन्धनको उम्मेद्वार साझा रूपमा यिनै नेताहरू हुने गरी सहमति समेत बनेको छ। विश्वस्त स्रोतका अनुसार नेपाल खनाल समूहले नयाँ दल निर्वाचन आयोगमा दर्ता गर्ने खाका समेत तयार भएको छ। दलको अध्यक्षका रूपमा माधव कुमार नेपाल र वामदेव गौतम रहने गरी सहमति बनेको छ। यता जनता समाजवादी पार्टी जसपाले सरकारको नेतृत्वका लागि दावी गर्ने तयारी गरेको छ। सत्ता समीकरणका लागि दुई खेमामा विभाजित जसपाका नेताहरूबीच बुधबार भएको कुराकानीमा यो विषयले प्रवेश पाएको हो। आन्तरिक द्वन्द्वका कारण जसपाका अध्यक्ष ठाकुर र अर्का अध्यक्ष उपेन्द्र यादव बीच संवादहीनताको अवस्था सिर्जना भएपछि अध्यक्ष डाक्टर भट्टराईले हिजो अध्यक्ष ठाकुर र अन्य नेतासँग पार्टी कार्यालयमा छलफल गरेका थिए। छलफलमा अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता र सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायत थिए। केपी ओलीलाई बहिर्गमनका लागि जसपाले वैकल्पिक सरकार दिनुपर्ने र त्यस दिशातर्फ छलफल अगाडि बढाउनु पर्ने प्रस्ताव अध्यक्ष भट्टराईले गरेका थिए। यस विषयमा एकपटक माओवादी केन्द्र र काङ्ग्रेससँग छलफल गर्ने अध्यक्ष भट्टराईको प्रस्ताव थियो। त्यसको जवाफमा अध्यक्ष ठाकुरले तटस्थ बस्ने भनेपछि सरकार र सत्ताका बारेमा कुनै पनि छलफल नगर्ने भनेका थिए। जसपाले देशको नेतृत्व गर्ने भएपछि त्यसका लागि एकपटक प्रयास किन नगर्ने भन्ने डाक्टर भट्टराईको तर्क थियो। त्यसपछि ठाकुरले हुन्छ एकपटक कुरा गरौँ, कुरा गर्दैमा केही बिग्रिँदैन भनेको स्रोतको दावी छ। परिषदका अध्यक्ष भट्टराईले छलफल जारी रहेको विकल्प दिनका लागि एकीकृत निर्णय गराउन हरेक कोणबाट छलफल भइरहेको र भोलिसम्म एउटा निष्कर्षमा पुग्ने प्रतिक्रिया दिएका थिए। अध्यक्ष भट्टराईले सर्वदलीय सरकारको सुझाव सामाजिक सञ्जाल मार्फत दिएका छन्। वर्तमान तथा पूर्व प्रधानमन्त्री बाहेकले सरकारको नेतृत्व गर्ने प्रस्ताव पनि डाक्टर भट्टराईको थियो। सोही सेरोफेरोमा रहेर आफ्नो पार्टीमा उनले छलफल चलाएका हुन्। पार्टीको शीर्ष तहमा आज पनि छलफल हुनेछ। अध्यक्ष ठाकुर र वरिष्ठ नेता महतोले हिजै प्रधानमन्त्री केपी शर्मा ओलीसँग दुई पटक भेट गरेका छन् भने एकपटक राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेका छन्। प्रधानमन्त्री ओलीसँगको भेटमा आफूहरू सरकार निर्माणका लागि तटस्थ नै बस्ने कुराकानी दोहोर्याएका थिए। आफ्ना पार्टीका सांसदहरू एक ढिक्का रहेको र सांसद संख्या अझै बढ्ने बताएका थिए। ओलीसँग उनीहरूका बीचमा लामो कुराकानी भएको थियो। त्यसपछि अध्यक्ष ठाकुर र महतोले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटेर जसपा नेपालको एक नम्बरको अध्यक्ष ठाकुर रहेको र अध्यक्ष उपेन्द्र यादवबाट आउने निर्णयलाई मान्यता नदिन आग्रहसहितको पत्र बुझाएको दावी स्रोतले गरेको छ। यद्यपि वरिष्ठ नेता महतोले भने राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीलाई भेटेको कुरालाई इन्कार गरिरहेका छन्। यता माधव समूहका नेताहरूले राजीनामा दिने भएपछि अब जसपाको महन्त ठाकुर पक्षले जेसुकै निर्णय गरे पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाका लागि बहुमत पुर्याउने बाटो खुल्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा बहुमत गुमाएसँगै नयाँ सरकार निर्माणका लागि माधव पक्षको समेत सहयोग अपरिहार्य हुने भएपछि राजीनामाको भित्री तयारी भएको उच्च स्रोतले बताएका छ। कसैलाई सघाउन भन्दा पनि पार्टीमा एकलौटी गर्दै आएका ओलीलाई पुनः प्रधानमन्त्री बन्नबाट रोक्नका लागि राजीनामा दिन तयार भएको माधव समूहका नेताहरूको भनाइ छ। ओली आफ्नो कमजोरी सुधार्न तयार भएनन्। उनलाई एमाले र कम्युनिस्ट आन्दोलनका साथै प्राप्त उपलब्धिहरूप्रति माया छैन भन्ने प्रश्न भयो। खनाल नेपाल पक्षका एक नेताले भने समस्या नै ओली हुन्, फेरि उनलाई नै निरन्तरता दिन सकिँदैन भन्ने निचोड हाम्रो रह्यो। गत 27 गते प्रतिनिधि सभामा प्रधानमन्त्री ओलीलाई विश्वासको मत देखाउन भएको मतदानमा माधव पक्षका 28 जना सांसद अनुपस्थित भएका थिए। त्यस दिन उनीहरूले राजीनामा नगर्ने बरु संसदमा अनुपस्थित हुने निर्णय गरेका थिए। यो समूहका सांसदहरूले मत नदिएको र जसपा पनि सरकारको विपक्षमा गएपछि ओली विश्वास पाउन नसकेर पदमुक्त भएका थिए। प्रधानमन्त्री ओलीले विश्वासको मत पाउन नसकेकै दिन राष्ट्रपतिले दलहरूलाई संविधानको धारा 76 को उपधारा 2 अनुसार नयाँ सरकार बनाउन दाबी पेश गर्न समय दिएकी थिइन्। राष्ट्रपतिले दिएको समय सीमा वैशाख 30 गते राति 9 बजे सकिँदैछ।
वैशाख 27 गतेकै सांसद बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले ओलीको विकल्पमा नयाँ सरकार गठन गर्ने प्रस्ताव गरेका थिए भने देउवाको प्रस्तावमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समर्थन जनाएका थिए। तर ओलीको विकल्पमा नयाँ सरकार बनाउन संसदमा काङ्ग्रेस, माओवादी र जसपा समाजवादी बीचको बाबुराम उपेन्द्र पक्षबाट मात्रै सम्भव नभएपछि खनाल नेपाल समूह उक्त निष्कर्षमा पुगेको हो। बुधबार बसेको माधव झलनाथ पक्षको स्थायी समितिको बैठकले एमाले पार्टी फुटाउन र कम्युनिस्ट आन्दोलन कमजोर बनाउन केपी ओली लागिरहेको ठहर गर्दै ओलीको विस्थापनका लागि निकास दिन जरुरी रहेकाले कठोर निर्णय गर्न बाध्य भएको एक स्थायी समिति सदस्यले बताएका छन्। हामी अन्तिममा ओलीलाई 2075 जेठ 2 मा फर्कन समय दियौं, तर उहाँले मान्नु भएन। हामीले देशभर सङ्गठन बनाएका छौँ। यस्तो अवस्थामा ती नेता कार्यकर्तालाई कसरी व्यवस्थापन गर्ने त्यसै छाड्ने पनि कुरा भएन। त्यसका लागि कि अर्को पार्टी गठन गर्नु पर्यो कि कम्युनिस्ट आन्दोलनलाई जोगाउन अर्को उपाय निकाल्नै पर्छ, ती सदस्यले भने। अन्तिम प्रयास गर्दा पनि नभएपछि हामीले विकल्प खोजेका हौँ। उनले खनाल नेपाल समूहसँग दुई विकल्प मात्र भएको बताए। अहिले हामीसँग दुई विकल्प मात्रै छन्, त्यो भनेको एउटा लोकतन्त्र, राष्ट्रियता र यो आन्दोलन जोगाउन नयाँ पार्टी गठन गरेर जाने, अर्को ओली अल्पमतमा परेका ओलीलाई प्रधानमन्त्री बनाएर जानुभन्दा लोकतान्त्रिक शक्ति जो छ उसैलाई जसरी सहयोग गर्न सकिन्छ त्यसरी नै सहयोग गर्नु हो, उनले भने। त्यसका लागि हामी गर्न सक्ने योगदान गर्न तयार छौँ। ओली अल्पमतमा परिसकेपछि अरू दलहरू मिलेर मुलुकको निकास दिनुपर्छ भन्नेमा आफ्नो पक्ष दृढ रहेको समेत ती सदस्यको भनाइ छ। उनी भन्छन्, अब बरु दलहरू मिलेर मुलुकको निकास दिनुपर्छ, नयाँ सरकार बनाउनुपर्छ। यस्तो अवस्थामा हामी टुलु टुलु हेरेर र मुलुकलाई निकासविहीन बनाएर राख्न सक्दैनौँ, उनको भनाइ थियो। यसका लागि सम्पूर्ण अधिकार नेता माधव कुमार नेपाललाई दिएको उनको भनाइ छ। नेता नेपालले बहुमतको गठबन्धनको सुनिश्चितताका लागि आफूसहित 20 प्रत्यक्ष निर्वाचित सदस्यको राजीनामा गर्न तयार रहेको काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई समेत जानकारी गराइसकेका छन्। राजीनामा दिन तयार भएका सांसदहरूमा नेता नेपालसहित झलनाथ खनाल, भीम रावल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट, घनश्याम भूषाल लगायत छन्। माधव पक्षले सांसदहरूको राजीनामा अघि उपनिर्वाचनमा आफ्ना 20 प्रत्यक्ष निर्वाचित सांसदको जितको सुनिश्चितता गर्नका लागि काङ्ग्रेस र माओवादी केन्द्र समेत तयार भएको बुझिएको छ। माधव पक्षले मुलुकको निकासका लागि बाध्य भएर राजीनामा दिने कठोर कदम चाल्नुपर्ने अवस्था आएको पनि दावी गरेको छ। उनी भन्छन्, पदका लागि टाँसिने होइन, अब त्याग गर्ने बेला पनि भयो। हिजो बलिदान गरेकै हो, लोकतन्त्र ल्याएकै हो। यति परिवर्तन भइसकेपछि पनि लोभ गरेर बस्न हुँदैन भन्नेमा हामी एकमत छौँ। राजीनामा दिनेबारे आफ्नो समूहभित्र विवाद नभएको पनि ती नेताले बताएका छन्। यसैबीच माधव झलनाथ समूहका अर्का नेता घनश्याम भुसालले पनि बुधबार सामाजिक सञ्जाल मार्फत केपी ओलीसँग आत्मसमर्पण नगर्ने बताउँदै राजीनामाको बाटोमा जाने स्पष्ट सङ्केत गरेका छन्। स्रोतका अनुसार 20 जना सांसदले राजीनामा पत्र हस्ताक्षर गरिसकेका छन्। हामीले हाम्रो तर्फबाट सबै काम गरिसकेका छौँ। हाम्रो नेता भरोसा र विश्वासको केन्द्र माधव कमरेड नै हो। उहाँलाई सबै जिम्मा दिइसकेका छौँ। उहाँले उपयुक्त समयमा सार्वजनिक गर्नुहुन्छ, स्रोतले भनेको छ। हामीबाट केही अड्किँदैन भनेर हामी 20 जना एकमत छौँ। यता नयाँ सत्ता समीकरणमा निर्णायक मानिएको जनता समाजवादी पार्टी जसपा गम्भीर मोडमा पुगेको छ। अध्यक्ष महन्त ठाकुर, राजेन्द्र महतो लगायत नेता प्रधानमन्त्री केपी शर्मा ओलीका पक्षमा प्रश्न खुलेका छन्। अर्का अध्यक्ष उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई लगायत काङ्ग्रेस माओवादी गठबन्धनसँग जोडिन पुगेका छन्। अर्का अध्यक्ष उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई लगायत काङ्ग्रेस माओवादी गठबन्धनसँग जोडिन पुगेका छन्। यही क्रममा ठाकुरले सोमबार राति निकालेको वक्तव्यले राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। आन्दोलनको क्रममा लागेकाको मुद्दा फिर्ता, बन्दी रिहाई, नागरिकता, संविधान संशोधन लगायत सवालमा प्रधानमन्त्री ओलीसँग वार्ता सकारात्मक रूपले अगाडि बढेको भन्दै उनले नयाँ सरकार गठनमा सहभागी नहुने घोषणा गरेका छन्। ठाकुरले अहिलेको अवस्थामा सरकार बनाउने गतिविधिमा संलग्न हुनु मधेसको भावना विरोधी काम भएको समेत उल्लेख गरेका छन्। उनले जसपा सरकार केन्द्रित नभई मुद्दा केन्द्रित रहेको समेत बताएका छन्। मुद्दा सम्बोधन नै जसपा नेपालको मूल उद्देश्य भएकाले अहिले वैकल्पिक सरकारमा सहभागी हुने भनेको मधेस आन्दोलनको मर्म र भावना प्रतिकूल भएको उनको ठहर छ। उनले सरकारमा सहभागी हुँदा झन अस्थिरता हुने र एजेन्डा सम्बोधनको कार्य अनिश्चिततातर्फ धकेलिने स्पष्ट पारेका छन्। जसपाकै संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष यादव भने ओली नेतृत्वको वर्तमान सरकारलाई विदा गरेर वैकल्पिक सरकार गठनमा खुलेआम लागेका छन्। ठाकुरको वक्तव्य अघि काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र यादवले राष्ट्रपति विद्यादेवी भण्डारीलाई संयुक्त पत्र लेखेर संविधानको धारा 76(2) अनुसार नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउन आग्रह गरेका थिए। राष्ट्रपतिबाट त्यही अनुसारको आह्वान भएको छ। अब दुई वा दुईभन्दा बढी दलको बहुमतमा सरकार बनाउन वैशाख 30 गते राति 9 बजेसम्मको समय सीमा दिइएको छ। मङ्गलबार काङ्ग्रेस सभापति देउवा, माओवादी केन्द्रका अध्यक्ष दाहाल र जसपाका नेता यादव वैकल्पिक सरकार बनाउने अभियानमा लागिरहे।